त्यही पनि सृष्टि चलेन। आफ्नो शरीरलाई दुई अङ्ग बनाउनुहुन्छ, एकातर्फ स्वयंभुव मनु बन्नुहुन्छ, अर्कोतर्फ शतरूपा देवी बन्नुहुन्छ र स्त्री र पुरुष अनि मैथुन धर्मबाट सृष्टि अघि बढाउनुहुन्छ। मनुका सन्तान भएर हामीलाई के भनिन्छ? मानव। मनुका सन्तान भएर हामीलाई के भनिन्छ? मानव भनिन्छ। अब ती मनु महाराजलाई सृष्टि आज्ञा गर्नुभयो। पृथ्वी चाहिँ कारण पृथ्वी चाहिँ हिरण्याक्ष नाम गरेको राक्षसले रसातलमा लगेर लुकाएको थियो। अब आधारै नभएपछि त हामीले बलटारेश्वर मन्दिर आधार नहुने भने कहाँबाट बनाउने? बुवाले त्यही भएर सुरुमै लौ आधार चाहिँ मैले दिन्छु भन्नुभयो होइन, जग्गा दिनु पर्यो नि पहिला। त्यस्तै आधार थिएन पृथ्वी, कारण पृथ्वी रसातलमा थिइन्। अब सृष्टि गर्ने भनेको ब्रह्माजीलाई त मनु महाराजले पृथ्वी नै छैन भन्नुभयो। ब्रह्माजी चिन्तित हुनुहुन्थ्यो, हाच्छिउँ आएको नाकबाट सानो के निक्लेको थियो, हेर्दा हेर्दै विशाल स्वरूप लिएर भगवानले वराह अवतार लिनुहुन्छ। घार मुर गर्दै रसातलमा गएर पृथ्वीलाई लिएर आउनुहुन्छ, यथास्थानमा राखेर सृष्टि गर्ने आज्ञा गर्नुहुन्छ। विदुरजीले प्रश्न गर्नुहुन्छ, महाराज बल्ल सृष्टि सुरु हुँदैछ, कहाँबाट जन्मियो हिरण्याक्ष, कहाँबाट लग्यो पृथ्वीलाई रसातलमा? कहानी बडो विचित्र रहेछ, कथा सुनाउनुहोस्। दुईवटा कथा जोडिएको छ यसमा। एकपटकको कुरा हो, कश्यपजीका थुप्रै पत्नी थिए, दिति, अदिति, दनु, काष्ठा, सुरसा, इला आदि पत्नीहरू थिए। दैत्य पनि कश्यपकै सन्तान हुन्, दानव पनि कश्यपकै सन्तान हुन्, देवता पनि कश्यपकै सन्तान हुन्, सबै कश्यपका सन्तान हुन्। एकपटक सन्ध्याकालमा साँझको बेलामा दिति नाम गरेकी पत्नीले कश्यपसँग गएर गर्भको अपेक्षा गर्छिन्। कामातुर दिति, नीतिमा एउटा श्लोक छ, कामातुराणाम न भयम न लज्जा, अर्थातुराणाम न गुरोर न बन्धु। कामले आतुर भएको व्यक्तिलाई डर पनि लाग्दैन रे, लाज पनि लाग्दैन रे। अनि पैसाको पछि अर्थातुर व्यक्तिले आफ्नो बन्धु पनि चिन्दैन रे, गुरु पनि चिन्दैन रे, जोसँग नि ठग्न सक्छ। कामातुर दिति सायंकालमा आफ्नो पतिसँग गर्भको अपेक्षा गरेर जान्छिन्। कश्यपजीले सम्झाइदिनुहुन्छ, देवी यो अनुचित बेला हो, सायंकालमा भगवान भोलेनाथ भूतगणलाई लिएर हिँड्नुहुन्छ, तिमी त मेरी पत्नी हौ, गर्भाधान कुनै नौलो कुरा होइन, समय आएपछि पाइहाल्छौ नि। कुसमयमा गलत काम गरियो भने त्यसको परिणाम बहुत नराम्रो हुन्छ। कस्तो ठुलो चिन्तन छ हेर्नुहोस् त समयको। त्यसैले काम गर्ने बेलामा चाहिँ मुहूर्त हेर्नु भनेको। यहाँ त मुहूर्त विज्ञ बुवाहरू हुनुहुन्छ। मुहूर्त किन हेर्ने? किनकि कुमुहूर्तमा गलत काम गरियो भने गर्न खोजेको कामको फल गलत दिन्छ। रामायणमा बहुत मिठो कथा छ। जङ्गलमा रावणले सीतालाई हरण गरेर लिएर गए। सीतालाई हरण गरेर लिएर गएपछि बीचमा रामचन्द्र खोज्दै जानुभएको थियो, जटायुसँग भेट भयो। जटायुले बचाउन खोज्दाखेरि रावणले पखेटा काटिदिएको थियो जटायुको। जटायु जाँदै गर्दाखेरि हाय सीते हाय सीते भनेर सीताजीलाई खोज्दै जानुभएको। जटायु भेट्नुभयो, काखमा लिनुभयो, सहानुभूति बाँड्नुभयो, सबै कुरा सल्लाह भयो। सल्लाह भएपछि उहाँले के भन्नुभयो भने जटायुले, राम पिर नगर, तिम्रो बुढी भेटिन्छन् भन्नुभयो। अब जटायु त जनकजीको मित्र हुनुहुन्थ्यो, पिताजीको पुत्र मित्रको छोरा त आफ्नै छोरा जस्तै हो नि त, साथीको छोरा त आफ्नो छोरा जस्तै हो। रामजीले के भन्नुहुन्छ भने, हजुर त मेरो पिताजीको साथी हुनुहुन्थ्यो, साथीको छोरा आफ्नै छोरा जस्तै हो, म दुःखमा छु भनेर मलाई सहानुभूति दिनका लागि हजुरले आश्वासन दिनुभएको हो नि भेटिन्छ भनेर, के छ र निश्चित भेटिने। त्यति बेला जटायुले बहुत मिठो उत्तर दिन्छ, त्यस्तो होइन राम, दिनुहुन्छ, त्यस्तो होइन। रावण ज्ञानी थियो। आज पनि ज्योतिष विद्यामा रावणको संहिता नपढ्ने हो भने ज्योतिष अधुरै रहन्छ। पण्डित थियो, ज्योतिष भयङ्कर विद्वान थियो रावण। तर रावणले सीतालाई हरण गर्ने बेलामा मुहूर्तको विचार गरेन। कस्तो चिन्तन छ हेर्नुहोस् त। रावणले सीतालाई हरण गर्ने बेलामा मुहूर्तको चिन्तन गरेन। त्यस्तो समयमा सीतालाई हरण गरेर लगेको थियो जुन समयमा हरण गरेर हराएको सम्पत्ति छिटै स्वामीले पाउँछ, अनि त्यही कारणले हरण गर्नेवालाको मृत्यु हुने मुहूर्त थियो अरे त्यो। येन याति मुहूर्तेन सीताम आदाय रावणः, वाल्मीकि रामायणको श्लोक। येन याति मुहूर्तेन सीताम आदाय रावणः, जुन मुहूर्तमा सीतालाई लिएर रावणले गएको थियो त्यति बेला विप्रनष्टम धनम क्षिप्रम तत्स्वामी प्रतिपद्यते, त्यो हराएको सम्पत्ति त्यसको स्वामीले छिटै पाउँछ र चोर्नेवालालाई पनि नाश गर्ने मुहूर्त हो अरे त्यो।
त्यहाँ मुहूर्तको नाम पनि छ वाल्मीकि रामायणमा, हजुरहरूले अनुसन्धान गर्नुहोला। मलाई थाहा छैन त्यो मुहूर्त चाहिँ कस्तो योगलाई त्यो मुहूर्त बन्छ। बिन्दो नाम मुहूर्तोसौ, बिन्द नाम गरेको मुहूर्त हो अरे त्यो। नच काकुत्स सो बुधत, यद्यपि पण्डित थियो रावण, तर त्यो कुरो बुझेन। बिन्द नाम गरेको मुहूर्तमा हरण गरेर लगेको छ। त्यसैले पीर नगर राम, तिम्री पत्नी फर्किन्छन्, त्यही कारणले रामको मृत्यु हुन्छ, ठोकुवा गरेर भन्थे ऋषिहरूले। त्यसैले विवाहको लागि मुहूर्त हेर्नु परेको, व्रतबन्धको लागि मुहूर्त हेर्नु परेको। कुण्डली मिलेकै पत्नीमा पनि यदि असमयमा विवाह गरियो भने मुहूर्तको प्रभावले वैवाहिक जीवन नै गलत नराम्रो हुन नि सक्छ। त्यसैले मुहूर्त हेर्ने भनेको। यहाँ सम्झाउनुहुन्छ कश्यपजीले, तिमी मेरी श्रीमती हौ कि, गर्भाधान नौलो कुरा होइन, नात्य, यो मुहूर्त ठिक छैन, समय ठिक छैन। तर कामातुरलाई कसले सम्झाउन सक्छ? भगवत इच्छा सम्झिनुभयो, धेरै हठ गरिन् देवीले, गर्भाधान दिनुहुन्छ। सन्ध्यामा चारवटा कुरा नगर्नु अरे। चत्वारि मानि कर्माणि सन्ध्यायाम परिवर्जये। ठिक्क साँझमा चार कुरा नगर्नु अरे। आहारम मैथुनम निद्राम स्वाध्यायम च चतुष्टयम। पहिलो कुरा ठ्याक्कै साँझमा नखानु अरे आहारम। दोस्रो मैथुनम, मैथुन नगर्नु अरे, साँझमा नसुत्नु अरे, साँझमा स्वाध्याय पनि नगर्नु अरे। यसका विज्ञान थिए, अब सुनाउने फुर्सदै छैन। यहाँ झाँकी तयार भएर ऊ टट्टेर बस्नु भएको छ भक्तवत्सल भगवानको। तर आहारे जायते व्याधि गर्भदुष्ट मैथुने। सायंकालमा भोजन गरियो भने व्याधि उत्पन्न हुन्छ अरे, गर्भाधान भयो भने दुष्ट सन्तान जन्मन्छन् अरे। कारण यही थियो, हिरण्याक्ष र हिरण्यकशिपु दुई दुष्ट सन्तान जन्मिए। यहाँ अर्को पनि कहानी छ। सनक सनन्दन सनातन र सनत कुमार वैकुण्ठमा गएका थिए। जय र विजयको श्राप प्राप्त गरे, जय र विजयले रोकिदिए र जय र विजय रोकेपछि सनक सनातन सनन्दन र सनात कुमारले जय विजयलाई श्राप दिनुहुन्छ अनि राक्षस योनिमा आउनुहुन्थ्यो जय र विजय। यता यिनले गर्भाधान सायंकालमा गरेकी थिइन्। ती दुई कथाको संयोजन, ती दुई जय र विजय नै हिरण्याक्ष र हिरण्यकश्यपु बनेर दितिको गर्भमा आउँछन्। अब पछि सोध्नुभयो हिरण्यकश्यपुलाई, के अरे दितिले कश्यपजीलाई, कस्तो सन्तान जन्मिन्छ, कतै भोलेनाथको दृष्टि नपरोस् मेरा सन्तानमा, दुष्ट सन्तान जन्मन्छन्, यसका नाति चाहिँ असल जन्मन्छन् भनेपछि हजारौँ वर्षसम्म सन्तानै जन्माएनन्। त्यस्तो तागत हुँदो रहेछ ऊ बेला आमासँग, वर्षौँसम्म सन्तान जन्म दिएनन्। तर भित्र अधिक समय गर्भधारण गरेपछि त्यसको प्रभाव पृथ्वीमा हलचल मचिन थाल्यो। जन्मन्छन् हिरण्याक्ष र हिरण्यकशिपु। हिरण्याक्ष र हिरण्यकशिपु भयङ्कर। हिरण्याक्ष दाजु थिए, उनको विशाल शरीर थियो, एकदम बलवान थिए। हिमालयसँग गएर युद्धमा लर्कार्छन्, समुद्रसँग गएर लर्कार्छन्, कतै युद्धका लागि म युद्ध गर्न सक्छु कसैले भन्दैनन्। एक दिन नारदजीलाई भेट हुन्छ। आउनुहोस्, हिरण्याक्षले कस्तो थियो हिरण्याक्ष, कसरी चाहिँ संसारमा वितण्डा मचाएको रहेछ, हामी झाँकी मार्फत अवलोकन गर्नेछौँ।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हिरण्याक्ष, हिरण्याक्ष हो हिरण्याक्ष, सर्वशक्तिमान सर्वशक्तिशाली व्यक्ति हिरण्याक्ष। हिरण्याक्षले अहिलेसम्म युद्ध गर्ने कोही पनि व्यक्ति भेटेको छैन। गएर हिमालय पर्वतहरूलाई ओए तिमीहरू मसँग युद्ध गर भने हिमालय पर्वतहरू पनि मलाई देखेर थर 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 काप्न लागे। अनि समुद्रलाई गएर भने, ए समुद्र मसँग युद्ध गर। समुद्र पनि डरायो। त्यसैले यत्र तत्र सर्वत्र एकमात्र शक्तिशाली व्यक्ति हिरण्याक्ष। अब म यत्र तत्र सर्वत्र घुमे, त्रिलोक घुमे, कहीँ पनि कहीँ कतै पनि मैले यति सुन्दर, यति सुन्दर, आहा पृथ्वी, यति सुन्दर पृथ्वीलाई मैले कहीँ पनि देखेको थिइनँ। आज यो पृथ्वीलाई मैले भेटाएको छु, जताततै हरियाली वन जङ्गल।
नारायण नारायण
आहा, अति सुन्दर छ पृथ्वी, अति सुन्दर छ।
नारायण नारायण। सज्जनहरू बाटोतिर नबसौँ है। नारायण नारायण।
अब म यो पृथ्वीलाई रसातलमा लिएर गएर लुकाउने छु। अनि यति सुन्दर पृथ्वीलाई म कसैको हुन दिने छैन। आओ पृथ्वी, अब तिमी केवल एक मात्र व्यक्ति हिरण्याक्षको हुनेछ।
होइन, कसले हल्ला गर्छ हौ यस्तो? नारायण नारायण
यहाँ बस पृथ्वी, यता बस। तिमीलाई सुरक्षा गर्ने केवल हिरण्याक्ष मात्र छ पृथ्वी, हिरण्याक्ष मात्र छ।
नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, हरि हरि नारायण नारायण नारायण, लक्ष्मी नारायण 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 नारायण। ए हिरण्यकश्यप, ए हिरण्याक्ष, कहाँ हो यस्तो बलिष्ठ बाहु लिएर?
नारद मुनि, जय श्री मुक्तिनाथ।
ओ जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
नारद मुनि, मैले यत्र तत्र सर्वत्र मसँग युद्ध गर्नको लागि यति व्यक्ति शक्तिशाली व्यक्तिहरू खोजे नारद मुनि, मैले कोही पनि भेटिनँ। आज हजुरलाई भेटेँ नारद मुनि। आउनुहोस्, अब हजुर मसँग युद्ध गर्नुहोस्, आउनुहोस्।
अरे ए हिरण्याक्ष, अनि म त सन्त हुँ, साधु हुँ, हातमा माला लिएर घुम्छु, अनि म कसरी युद्ध गर्छु र?
मेरा यी बाहुहरू।
मलाई युद्ध गर्न आउँदैन हिरण्याक्ष। अब के गर्ने त? तिमीलाई साह्रै युद्ध गर्न मन लागेको छ भने एउटा कुरा भनौँ,
पाँचवटा कुरा भन्नुहोस्।
तिमीलाई बाहुबलमा अभिमान छैन?
ए नारद मुनि, हिमालय पर्वतदेखि लिएर समुद्रसम्म थर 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 काँप्छन् हिरण्याक्ष देखेर।
यो तिम्रो अभिमान हो हिरण्याक्ष, यो तिम्रो अभिमान हो।
नारद मुनि, सक्छौ मसँग युद्ध गर, होइन भने मलाई यो हुने हुन नखानेको यो जोगीको यो यस्तो भाषण मलाई मन पर्दैन।
ए हिरण्याक्ष, ब्राह्मणहरू बाहुबल प्रदर्शन गर्दैनन्, ब्राह्मणहरू त मन्त्रबलको प्रदर्शन गर्दछन्, मन्त्रबलको प्रयोग गर्दछन्। तसर्थ म त के युद्ध गर्नु र?
त्यसो भए उसो भए तिम्रो मन्त्रबलले मलाई पक्लाक्कै मार त ल, मलाई मारेर देखाउ त ल, सक्छौ?
एउटा कुरा थाहा छ हिरण्याक्ष, ब्राह्मणहरू मन्त्रलाई गलत ठाउँमा गलत ढङ्गले प्रयोग गर्दैनन्।
अरे नारद मुनि, उसो भए म के गरौँ त?
उपाय छ नि, आत्तिनु पर्दैन हिरण्याक्ष।
के उपाय छ मलाई छिटो बताऊ।
तिम्रो अभिमानलाई चकनाचुर गर्नेवाला कोही महापुरुष तिमीले छिटै भेट्नेछौ र तिम्रो इच्छा पनि पूर्ण हुनेछ।
भनेपछि हिरण्याक्षको शक्तिलाई चकनाचुर पार्नको लागि छिट्टै भेट्छु होइन त नारद मुनि मैले?
अवश्य अवश्य, चिन्ता नगर, अवश्य तिमीसँग युद्ध गर्ने महापुरुष आउनेछ।
ओए हिमालय पर्वत, ओए समुद्र, तिमीहरू मसँग डराएर थरथर कापेको होइन। अब मैले छिट्टै भेट्ने भए। अब
नारायण नारायण, म त हिँडेँ है हिरण्याक्ष, प्रतीक्षा गर।
हिरण्याक्षले अब छिट्टै युद्ध गर्न पाउने भए। अब हिरण्याक्ष त्यही दिनको प्रतीक्षामा बस्नेछ। को रहेछ त्यो शक्तिशाली व्यक्ति? को रहेछ? हिरण्याक्ष पनि त्यति कमजोर छैन, त्यति कमजोर छैन। हिरण्याक्ष त्यति कमजोर छैन।
हिरण्याक्षले आफ्नो बाहुबलको घमण्ड गरेर आफ्नो क्षमताको दम्बले सब प्रजालाई दुःख दिइरहेको थियो। मूलतः पृथ्वीको कारणभूत अंश नै रसातलमा राखेको थियो। भगवान ब्रह्माजीको प्रार्थनालाई स्वीकार गरेर वराह अवतार लिएर आएर पृथ्वी रसातलबाट लिएर जाँदै हुनुहुन्थ्यो।
ए हिरण्याक्ष, ए हिरण्याक्ष,
हजुर, कसले बोलाएको मलाई?
जसलाई त बाहुबलको प्रदर्शन गर्न चाहन्थे, तेरो बाहुबलको अभिमानलाई चुर गर्नेवाला महापुरुषले बोलाएको। हेर अगाडि,
कता धुलीखेलतिर हो?
अरे बहलटारतिर हेर्न, कता धुलिखेलतिर हेर्न देखिन्छ, बहलटारतिर हेर्न पर्यो नि।
हजुर,
यता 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 यता, यही चुचो अनुहार परे मै हो यो।
कता? यता मेरो P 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 पृथ्वी, मेरो P P P P P पृथ्वी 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 पृथ्वी।
आए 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 आए, एकछिन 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 एकछिन, तँलाई यो पृथ्वीको डल्लो चाहिएको होइन, त्यसको लागि त युद्ध गर्नुपर्छ, युद्ध।
ओए, यो पृथ्वी मेरो हो, मैले रसातलमा लिएर गएर लुकाएर राखेको थिएँ, तैँले कसरी लिएर आइस? खुरुक्क न यो पृथ्वी मलाई दे।
तँलाई त अभिमानै अभिमानले भरेको छ दुष्ट। यो पृथ्वीको डल्लो तेरो होइन, यी पृथ्वी मेरी हुन्, जसमा मेरा मनु महाराजले संसारको परिपालना गर्छन्।
तँलाई मैले राम्रो मुखले भनिराखेको छु, यो पृथ्वी मेरो हो, मलाई दे, छिटो दे।
हाँसो हाँसेर अभिमानको प्रदर्शन गरेर केही हुनेवाला छैन हिरण्याक्ष। तँलाई त्यति नै अभिमान छ भने ठिकै छ, मसँग युद्ध गर। सामर्थ्य तेरो देखे भने पृथ्वी लिएर जालास्, होइन भने यो पृथ्वीलाई रसामाथि लगेर स्थापना गरेर संसारको परिकल्पना र संसारका प्राणीहरूको व्यवस्थापन म यही पृथ्वीमा गर्नेछु।
चुप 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 चुप, यसलाई त मैले तल्लो छ।
अस्त्र तेरो मेवा।
यो बढी बोल्दो रहेछ। मेरो पृथ्वी खुरुक्क दे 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 दे।
आइज आइज आइज। के पृथ्वीको अभिलाषा नराख बेमान, नराख।
तँलाई मैले राम्रो मुखले भनेको छु, साँच्चीकै पृथ्वी दिन्नस्?
दिनुहोस्।
अनुहारै नराम्रो छ तेरो, राम्रो मुख के गर्छस् ए बेमान।
ए भनेपछि तै न रहेछ हैनस्, तै हैनस्।
ह ह ह
आइज आइज आइज, त्यो पृथ्वी त्यहाँ राख।
आइज आइज। यहाँ राखे, तैँले देख्ने गरी हेर यहाँ, यहाँ राखेको छु है।
आइ अब तेरो र मेरो युद्ध हुनेछ, तेरो र मेरो युद्ध हुनेछ।
आइज आइज,
युद्धमा जसको जित हुन्छ, जसको विजय हुन्छ, त्यो पृथ्वी उसैले लिएर जानेछ।
अवश्य हिरण्याक्ष आइज आइज, अवश्य आइज।
बुझिस्? आइज।
तरबारको धारले के गर्ला र? है थाकिस् कि के हो?
अलिकति बल देखाएको निकै निकै पछार्ला पछार्ला, जित्ला जित्ला जस्तो पो गर्छ त। अब तँलाई हिरण्याक्षको पुरै शक्ति देखाउनै बाँकी छ।
आइज आइज
आइज आइज।
आइज आइज, म पनि तम तयार छु, आइज। मोराले के खान्छ हौ यस्तो बल्ले बल्लै छ त।
जय राम भयो घमासान, देवताको र दैत्यको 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 दैत्यको हरि।
ए ओ हिरण्याक्ष, एउटा कुरा भनौँ तँलाई। ऐ अब तेरो समय सकिए जस्तो छ बेमान। तँलाई थाहा छ जङ्गली सिंह र गाउँको सिंह कहिले पनि युद्ध गर्दैन। ऐ जङ्गली सिंहसँग जोरी खोज्छस्। ए हिरण्याक्ष, कस्तो पीडाको हाँसो हाँसेको कठै बरा हिरण्याक्ष। पछाड चाहिँ क्या भन्छ अब? ऐ ए हिरण्याक्ष,
हिरण्याक्षलाई कमजोर ठान्ने व्यक्तिको हालत यस्तै हुन्छ। आइज अब।
अरे सक्छस् भने मलाई भत्कान हो, यो पण्डाल चाहिँ किन भत्काउनु? आइज,
यही माथि नचढ, माथि नचढ, सास फेर्न गाह्रो भयो।
सास फेर्न गाह्रो भयो यतिखेर आएर। थाहा भयो नि होइन, सास फेर्न पनि गाह्रो हुँदो रहेछ भन्ने कुरा। मर्न तयार भो दुष्ट।
पानी ले, पानी पानी।
अब कताको पानी उतैतिर गएर खाने।
जय राम जय राम वृष्टि हुन थाल्यो, लावा फुल अबिर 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 अबिर वृष्टि हुन
हिरण्याक्षलाई बोकेर लैजाउँ हो तल पटिनितिर।
यो पृथ्वी लगेर अब ब्रह्माजीको सृष्टिलाई सहायता दिनको लागि धरालाई रसामाथि लगेर स्थापित गरिदिन्छु। भगवानले यो गर्नुभयो। हेर्नुहोस् त, यो मर्यो, राम नाम सत्य हो।
स्वयंसेवक साथीहरू आउनुहुन्छ।
पापी भएपछि यस्तै बहल टारेश्वरको अगाडिपट्टि गहिरो दहमा लगेर फ्यालिदिनु, माछाले खाओस्, फ्याल्दै हुन्छ दुष्टात्मालाई। मर्या छैन भने बाटातिर लगेर दुई चार मुखा हाने पनि हुन्छ यसलाई।
यस प्रकार हिरण्याक्ष उद्धारक भगवानको वराह अवतार भगवानको वराह शब्दको अर्थ सुँगुर हो।
जय जय हो, जय जय हो।
भगवानले रसातलको पृथ्वीलाई उद्धार गर्नका लागि वराह अवतार लिनुहुन्छ। ब्रह्माजीलाई आधार उपलब्ध गराइसकेपछि यही पृथ्वीमाथि सृष्टि प्रारम्भ हुन्छ। स्वयंभुव मनु र शतरूपाबाट 5 सन्तान जन्मन्छन्, 3वटी छोरी र 2वटा छोरा। 2वटा छोरा प्रियव्रत र उत्तानपाद, 3वटी छोरी आकुति, सुरुचि र आकुति, देवहूति र प्रसूति। आकुति, देवहूति र प्रसूति 3वटी छोरी अनि प्रियव्रत र उत्तानपाद 5 सन्तान जन्मन्छन्। जसमध्ये मध्यम पुत्री देवहूतिको विवाह प्रसङ्ग सुनाउनुहुन्छ, जो संसारको पहिलो विवाह हो। संसारकै पहिलो विवाह, आद्यो वैवाहिको विधि। देवहूतिको विवाह प्रसङ्ग सुन्नुभन्दा पूर्व आउनुहोस् एउटा भजन श्रवण गर्नेछौँ। त्यसपछि हामी सानन्द भगवानका फेरि झाँकी हेर्नु छ। सती चरित्र कसरी दक्षको यज्ञ विध्वंस गरेका थिए, कसरी भगवान भूतनाथका गणहरूले आएर यज्ञ विध्वंस गरे, कसरी भगवानले दक्षको शिर छेदन गर्नुभयो, झाँकी हेर्नु छ। त्योभन्दा पूर्व एउटा मिठो भजनमा हामी सबै सहभागी बन्नेछौँ। अगाडिका शेष कथा हामी त्यसपछि सुन्नेछौँ। श्रीमद्भागवत महापुराणको
जय हो।
जय राम कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। दिल चोरी गयो दै चोरी खानेले। कानमा लाउने कर्ण फुल हातमा लाउने चन्दन, कानमा लाउने कर्ण फुल हातमा लाउने चन्दन, हामीलाई पनि दर्शन देऊ न लौ हे रघुनन्दन, हामीलाई पनि दर्शन देऊ न लौ हे रघुनन्दन। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। दिल चोरी लै गयो दै चोरी खानेले।
वासुदेवका छोरा तिमी बलरामका भाइ, वासुदेवका छोरा तिमी बलरामका भाइ, तिमी जता जता जान्छौ हामीलाई, तिमी जता जता जान्छौ लैजाऊ हामीलाई। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिल चोरी लै गयो दै चोरी खानेले। दिल चोरी लै गयो दै चोरी खानेले, हरि दिल चोरी लै गयो दै चोरी खानेले, दिल चोरी लै गयो दै चोरी खानेले।
श्री वृन्दावन बिहारी लाल को श्रीमद्भागवत महापुराण को।
जय जय हो।
समादरणीय सज्जन महानुभावहरू, हामीले यो कार्यक्रम काभ्रे जिल्लाकै एउटा नमुनाको रूपमा आध्यात्मिक केन्द्र विकास गर्ने उद्देश्यले, बल्टारेश्वर आध्यात्मिक प्रतिष्ठानको निर्माण गर्ने उद्देश्यले आयोजना गरेका छौँ। आज भव्यताका साथ दोस्रो दिनको दोस्रो कालीन सत्र चलिरहेको छ। यो कार्यक्रमलाई आचार्य सुदर्शन बडाल नामको फेसबुक पेज, धुलिखेल नगरपालिका वडा नम्बर 8 नामको फेसबुक पेज र वृन्दावन कृष्ण नाम गरेको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। धुलिखेलमा जन्मिएर आज बाहिर कार्यक्षेत्र बाहिर होला, अध्ययनका लागि बाहिर हुनुहुन्छ होला, कर्मभूमि बाहिरी देशलाई बनाउनु भएको होला, उहाँहरू सबैलाई यो गाउँको माया छ, यो ठाउँको माया छ। यहाँका हरेक गतिविधिहरू हरेक दिन 4500 5000 को सेरोफेरोमा भ्युज गएको छ भनेको हरेक दिन बाहिरबाट चासोले हेरिरहनु भएको छ। बडाल गाउँमा थुप्रै व्यक्ति परिस्थिति अनुकूल भएर आउन सक्नुभएको छैन, उहाँहरूको मन बडाल गाउँमा जोडिएको छ। यो बडाल गाउँको मात्रै केन्द्र बनाउने होइन, धुलिखेल नगरपालिकाको मात्रै केन्द्र बनाउने होइन, जिल्लाकै नमुनाको केन्द्र बनाउनु छ। अतः हामी सबै काभ्रे जिल्लावासी अझै पनि काभ्रे जिल्लासँग जोडिएका सामाजिक, सरकारी, गैर सरकारी सबै सङ्घ संस्थाहरूका सम्बन्धित व्यक्तिहरूसँग म के अनुरोध गर्छु भने व्यक्तिगत स्तरबाट र संस्थागत स्तरबाट पनि यो महायज्ञ भव्य, महायज्ञ त त्यसै भव्य हुन्छ, महायज्ञ त सहजसँग भव्य हुन्छ। महायज्ञ सम्पादन गर्नु मात्रै होइन, एउटा राम्रो अर्थ सङ्कलन गरेर हामीलाई धेरै जीवन उपयोगी आध्यात्मिक प्रतिष्ठानको स्थापना गर्नु छ। त्यसका लागि यहाँहरू सबै सहयोगी मनहरू धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरू सबै दाताहरूलाई हृदयतः आभार व्यक्त गर्दै यहाँहरूका घर परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै दिवंगत पितृहरूको वैकुण्ठवासको कामना गर्दै अब हामी अगाडि कथा प्रवेश गर्नेछौँ। सृष्टिको प्रारम्भ भएको छ, सृष्टि चलिरहेको छ। तृतीय स्कन्ध लीला सर्ग लीलाको वर्णन हो। सर्ग भनेको सृष्टि नै हो। ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग बनाउनुहुन्छ, स्वयम्भुव र शतरूपाको रूपमा। त्यहाँबाट 5 सन्तान जन्मन्छन्, 3 छोरी र 2 छोरा। आकुति, देवहुति र प्रसूति 3वटी छोरी, प्रियव्रत र उत्तानपाद 2वटा छोरा। जसमध्ये माइली छोरी देवहुतीको विवाह कर्दम प्रजापतिसँग हुन्छ। यो संसारको पहिलो विवाह हो। ब्रह्माजीले के भन्नुभयो भने, बाबु सृष्टि अगाडि बढाउनु छ, विवाह गर न। आजकल त विवाह गरेन भने त्यसलाई पुरस्कार दिनुपर्छ हौ। संसारमा सृष्टि बढी भएको छ, तर त्यति बेला विवाह नगरेर हुँदैन थियो। त्यति बेला चाहिँ सृष्टि बल्ल चल्दै थियो। त्यसैले बाबु सृष्टि गर न, विवाह गर न भन्नुभयो। विवाहका लागि तपस्या गर्न जानुभयो कर्दम प्रजापति। आजकल राम्रै पत्नी पाइयोस् भनेर जसले नि चाहन्छन्, तपस्या गर्न मात्रै नचाहने हो, हो कि होइन? असल पत्नीको कामना जसले पनि गर्छन्, तर कर्दम प्रजापति जस्तै तपस्या गर्न चाहिँ अलि सकिँदैन। कर्दम प्रजापतिले असल नारीका लागि तपस्या गर्नुहुन्छ, भगवान नारायण खुसी भएर आउनुहुन्छ। कर्दम प्रजापतिको तपस्याबाट प्रसन्न भएर भगवानका आँखाबाट आँसु झर्छन्, कृपाले, करुणाले।
कस्तो कठोर तपस्या गरेको भनेर। यस्मिन् भगवतो नेत्रान्यपतद् अश्रुबिन्दवः कृपया सम्परीतस्य प्रपन्नेर्पितया भृशम्। त्यो तपस्यालाई देखेर आँखाबाट आँसु झर्छ। सरस्वती नदीको तटमा बसेर तपस्या गरेका थिए कर्दम प्रजापतिले। जहाँ भगवानको आँखाबाट आँसुको थोपा झर्यो, आँसुको बिन्दु झर्यो, त्यो ठाउँको नाम बिन्दु सरोवर रह्यो। तद्वै बिन्दु सरो नाम सरस्वत्या परिप्लुतम। सरस्वती नदीले घेरिएको त्यो सरोवर बिन्दु सरोवर नाम गरेको सरोवर रह्यो, जुन सरोवरमा भगवान नारायणको आँखाको आँसुबाट बनेको थियो। कर्दम प्रजापतिले प्रार्थना गर्नुहुन्छ, भगवान हजुरले मलाई धन्य दर्शन दिनुभयो, म कस्तो भाग्यमानी रहेछु। यति मिठो स्तुति गर्नुहुन्छ, छोडिदिनुहोस्। तथा सचाहं परिवोढुकामः समानशीलां गृहमेधधेनुं उपेयिवान् मूलमशेषमूलं दुराशयः कामदुघाङ्घ्रिपस्य। हजुरलाई प्राप्त गरिसकेपछि पनि संसार चाहन्छ भने त्यो व्यक्तिको मति दूषित भएको भनेर जान्नुपर्छ अरे। तर पनि म हजुरसँग संसारकै अपेक्षा गरेर तपस्या गरेको हो। के को अपेक्षा गरे हो? तथा सचाहं परिबोढु काम। परिबोढु काम, विवाह गर्ने कामनाले तपस्या गरेको अरे। हजुरहरूलाई थाहा छ विवाह शब्दको अर्थ के हो? थाहा छ? यो यस्तो भार हो जुन भार बोकिसकेपछि जिन्दगीभर झार्न मिल्दैन, उतार्न मिल्दैन। संस्कृतमा वह प्रापणे धातु छ, त्यही धातुबाट बी उपसर्ग लागेर विवाह धातु बन्छ, शब्द बन्छ। त्यो शब्दको अर्थ चाहिँ एकदम विशेष प्रकारको भार हो अरे के यो विवाह भनेको, जसलाई जुन भारीलाई बोकेर गन्तव्यमा पुर्याउन आफैमा चुनौती हो। तर यो के हो? गृहमेध धेनु। गृहस्थीका लागि चाहिँ कामधेनु हो अरे यो विवाह। कामधेनुले के गर्छिन्? जे चाहियो त्यो दिन्छन्। गृहस्थका लागि विवाह पनि कामधेनु जस्तै हो। त्यसैले मैले चाहेको त समानशीलाम गृहमेधि धेनुम, मेरो जस्तै शील, मसँग शील समान भएकी मेरो गृहस्थलाई चलाउने वाली एउटी अनुकूल पत्नी पाएदेखि विवाह गर्थे भनेर तपस्या गरेको। तपस्या गर्नु। अब भगवानले भन्नुभयो तिम्रो यो भावलाई मैले बुझेर उत्तर पनि लिएर आएको छु। पर्सि, भोलि छाडी पर्सि देवहूति र कर्दम प्रजापतिले, कर्दम प्रजापति र स्वयम्भू मनु र शतरूपाले आफ्नी माइली छोरी देवहूतिलाई लिएर आउनुहुन्छ। उनी हजुरप्रति अनुरक्त छिन्, उनी अनुकूल पनि छिन्। उनै कर्दम प्रजापति, उनै देवहूतिसँग विवाह गर्नु हजुरले। त्यहाँबाट तिम्रा 9 सन्तान जन्मनेछन्, 9वटी छोरी जन्मनेछन्। म आफू स्वयं पनि 10औं पुत्र बनेर आउनेछु, विवाह गर्नु भनेर संकेत गर्नुहुन्छ। भगवान अन्तर्धान हुनुहुन्छ। अब पर्सि विवाह गर्ने आजको बेहुलोलाई कति खुल्दुली हुँदो हो, कति छटपट हुँदो हो, त्यो हजुरहरूले जान्नुहोस्। दिन कट्दै थियो, पर्सि त आइहाल्यो। रथमा शतरूपा र स्वयम्भू मनुले काखमा छोरीलाई लिएर आउनुहुन्छ। ऋषिको जङ्गलको कुटी के थियो र स्वागत गर्नुभयो। यस्तै कुशासन दिएर स्वागत गर्नुभयो। पुराणान्तर कथा यहाँ त छैन, तर आचार्यहरूले सुनाउनुहुन्छ, परीक्षा लिनुभयो अरे। कर्दम प्रजापतिले 3वटा आसन दिनुभयो अरे बस्नलाई, एउटा देवहूतिलाई, एउटा स्वयम्भू मनुलाई, एउटा शतरूपालाई। स्वयम्भू मनु र शतरूपा त आमा बुवा नै हुनुहुन्थ्यो। पत्नीका मातापिता समान नै हुन्। 5 मातामा पत्नी माता माता छ, पत्नीको आमा र आफ्नो आमालाई समान दर्जा दिएको छ। त पत्नीका मातापिता आफ्नै मातापिता हुन्, उनीहरू आसनमा बस्नु ठुलो कुरो थिएन। तर यहाँ धर्म सङ्कट चाहिँ शतरूपालाई भयो, के अरे देवहूतिलाई भयो।
नबसौँ भने बस देवी भनेर आसन दिएका छन् हुनेवाला पतिले, बसौँ भने पति उभिएका छन्, म कसरी बसौँ? पतिव्रता धर्मलाई पनि विचार गर्न पर्यो। उनले यस्तो व्यवस्था मिलाइन्, आफ्नो दाहिने हात सरक्क त्यो आसनमा राखिन् र आफू सरक्क सरेर भुइँमा बसिन्। भगवानले भन्नुहुन्थ्यो अनुकूलकी छिन्, ठिकै लाग्यो, कुरा त राम्रै रहेछ, यो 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 चाल पनि ठिक लाग्यो उहाँलाई, कर्दमजीलाई। अब विवाहको कुरा चल्दाखेरि कर्दमजीले भनिदिनु भयो, हजुर कि त राजकुमारी हो, म त जङ्गलमा यी खरको झुपडी छ, हजुर कि राजभवनमा हुर्केकी राजकुमारी मेरो खरको भवनमा गुजारा चलाउन सक्छन् त? सतरु स्वयम्भू मनुले भन्नुहुन्छ, मेरी छोरी राजकुमारी हो, राजभवनमा हुर्की, तर राजभवनमा पनि तपस्विनीको जस्तै जीवनमा व्यतीत गरेर हुर्केकी हो। हजुरको बारेमा यिनले राम्रोसँग जानेकी छन्, हजुरप्रति अनुरक्त पनि छन्, र हजुर जस्तालाई हामीले ज्वाइँ बनाउन पाउनु कत्रो ठुलो सौभाग्य। त्यसैले हजुर विवाह गर्नुहोस् मेरी छोरीसँग, त्यसपछि मेरो एउटा शर्त छ। उहाँले एउटा शर्त राख्नुभयो। अब यहाँनिर एउटा कथा के छ भने, केही गुरुहरूले चाहिँ एउटा छोरो नजन्मेसम्म म यीसँग बस्छु भन्ने शर्त राख्नुभयो कर्दम प्रजापतिले भन्ने छ। त्यसो चाहिँ होइन, भागवतको कथा चाहिँ त्यो होइन। यहाँ चाहिँ कर्दमजीले के प्रष्टसँग भन्नुभयो भने बुवा आमासँग, जबसम्म यिनीमा गर्भाधान गर्ने क्षमता रहन्छ तबसम्म बस्छु भन्नुहुन्छ। अतो भत यावत् तेजो बिभ्रियाद आत्मनो मे अतो भजिष्ये समयेन साध्वीं यावत् तेजो बिभ्रियाद आत्मनो मे अतो धर्मान पारमहंस्य मुख्यान शुक्ल प्रोक्तान बहुमन्ये विहिंसान। वास्तवमा पतिको साथ चाहिने समय पनि हो त्यो। यहाँ मनोविज्ञान पनि छ। जबसम्म पत्नीमा गर्भाधानको क्षमता रहन्छ तबसम्म पतिलाई पत्नीको वियोग गराउने, पत्नीलाई छोड्ने अधिकार पतिलाई किमार्थ छैन। सन्यास लिने अधिकार पनि त्यति बेला होइन। त्यो उमेर कट्छ अनि वानप्रस्थका लागि तीर्थयात्रामा जाने अनि बल्ल सन्यास लिने हो। त्यत्तिकै पत्नी छोड्न पाइँदैन, किनकि नारी कहीँ न कहीँ कोही न कोहीको आश्रयमा हुनुपर्छ। यो नारी अधिकारको हनन चाहिँ होइन नि। फेरि आजकल त क्रान्तिकारी शब्द निक्लिन्छ, नारी अधिकार, अधिकारको हनन चाहिँ होइन। एउटा कुरा के चाहिँ प्रश्न हुनुपर्छ भने सृष्टिमा समानता कहिले पनि छैन, सृष्टिमा विषम नै छ। हजुर र ममा पनि समानता छैन। यो समानता चाहिँ झुटको खेती हो, राजनीतिको मुद्दा हो। समानता छैन सृष्टिमा, असमानता नै छ के। गाईको एउटा प्रजाति छैन, भैँसीको एउटा प्रजाति छैन, अर्ना छुट्टै छ, भैँसी छुट्टै छ, कुखुरा छुट्टै छन्। जङ्गलमा बस्ने कुखुरालाई कालिज भन्छौँ, घरमा पाल्ने अर्कै कुखुरा छ। घरमा पाल्ने बाख्रा भन्छौँ, जङ्गलमा हरिण भन्छन्, त्यही प्रजाति हो। घरमा पाल्ने सुँगुर भन्छौँ, जङ्गलमा बँदेल भन्छन्, त्यही प्रजाति हो। त्यसैले एउटै प्रजाति छैन, सृष्टि नै विविधता हो। विविधतामा एकता चाहिँ चाहिन्छ। तर यो जुन समानताको जुन नारा छ नि, यो चाहिँ मिठो लड्डु हो, झुटको लड्डु। यसको पछि नपर्नु, आफ्नो विवेक पनि निहाल्नुपर्छ। उहाँले के भन्नुभयो भने जबसम्म मेरी पत्नीमा गर्भाधारण गर्ने क्षमता छ तबसम्म म बस्छु। त्यसपछि शास्त्रले सेतो मार्ग भनेर सन्यासको मार्ग बताएको छ, सब छोडेर जान्छु म, राजी छौ? पत्नी पनि त विवेकी थिइन् नि, ज्ञानी थिइन् र त यस्तै तपस्वीसँग बिहे गर्न चाहिन्। हुन्छ, विवाह गरिन्छ, सन्तान उत्पन्न हुन्छन्, त्यसपछि सन्तानको आश्रयमा पनि पति रहन्छन्। बाल्य अवस्थामा मातापिताको आश्रयमा छोरी रहनु अरे, यौवन अवस्थामा पतिको आश्रयमा रहनु अरे छोरी, अनि वृद्धावस्थामा सन्तानको आश्रयमा रहनु अरे छोरी। यसलाई गलत अर्थले पनि प्रयोग गरेको पाइन्छ। यसको अर्थ चाहिँ नारीमा योग्यता छैन र आश्रय लिनु भनेको होइन, नारीको सम्मान हो। एउटा कुरा के ढुक्क हुनुहोस् भने नारी बिग्रिन् भने चाहिँ सृष्टि सकिन कति बेर पनि लाग्दैन। पुरुष बिग्रिए बरु नारीले सम्हाल्न सक्छन्, पुरुष बिग्रिए बरु नारीले नियन्त्रण गरेर लिएर जान सक्छन्, र नारी बिग्रिन् भने घर बिग्रियो। घर घरको समूह त हो समाज, समाज समाजको समूह त हो विश्व।
आजकल त पश्चिमाको एउटा एजेन्डा नै छ, पश्चिमाको एउटा मुद्दै छ, कसरी सनातन धर्मीलाई विध्वंस पार्ने, त्यसमा जातीय दङ्गा फैलाएका छन्, लैङ्गिक दङ्गा फैलाएका छन्। त्यो कुरालाई नबुझेर यहाँका राजनीतिक कर्मीहरूले थप पृष्ठपोषण गरेका छन्। आफूमा आफ्नो संस्कृति सम्पदा ध्वस्त भएको कसैलाई पत्तै छैन। त्यसैले मैले अघि भने नि, यो चाहिँ मिठो लाग्ने झुटको लड्डु हो कि यो मिठो लाग्ने झुटको लड्डु। यही शर्तमा विवाह हुन्छ, पाणी ग्रहण गर्नुहुन्छ। अब आमा छोरी छुट्टिने बेलामा रुदन त थाहा छँदैछ, हजुरहरूलाई वर्णन गर्नै पर्दैन। अङ्कमाल गर्नुहुन्छ देवीले, छोरीलाई छोडिदिनुहुन्छ, जानुभयो। बाआमाले राजाकी दरबारकी राजकुमारी झुपडीमा छोडिदिएर जानुभयो। छोरीहरूमा पनि त्यो तागत थिएन हो, बाआमाले छोडिदिइसकेपछि नै भन्ने। तर राम्रै गृहस्थ चलिरहेको थियो। कर्दमजी त तपस्वी नै हुनुहुन्थ्यो। एक दिन बेलुका साँझ पर्यो, सन्ध्यावन्दन गर्नु पर्यो, देवी मेरो लोटा ल्याउ त भनेर लोटा खोज्नु भएको। यसो जप गरेर त्यहाँ ध्यानमा बस्नुभएको, वर्षौँ समाधि लाग्यो, वर्षौँ। आँखा खोल्दाखेरि त गाला चाउरी परेका, कपाल फुलेका बुढी आमा पो देख्नुहुन्छ अगाडि। देवी राम राम नारायण जय श्री मुक्तिनाथ, को हुनुहुन्छ हजुर? देवहुतीले भन्छन्, अरे पतिदेव के भन्नुभयो? आजभन्दा लामो समय पहिले मेरा मातापिताले मेरो पाणी हजुरलाई ग्रहण गराउनु भएको थियो। म हजुरकी अर्धाङ्गिनी देवहुती। अरे राम देवी, तिमी यो दुनियाँमा सबै प्यारा छन् आफ्ना कारणले, कोही कसैले कसैलाई माया गरेका छैनन्, मेरा कारणले माया गरेका हुन्। किनकि मेरो जीवनको सहयात्री निकटको साथी हो त्यो पति, त्यसैले मेरो लागि प्यारो छ। मेरो जीवनकी सबैभन्दा नजिककी प्यारी पत्नी साथी हुन्, त्यसैले मेरो लागि पत्नी प्यारी छे। आत्मनस्तु कामाय पति प्रियो भवति, उपनिषदको वचन हो। नवारे आत्मनस्तु कामाय जाया प्रिया भवति। पत्नी प्यारी भएकी होइन, मेरा लागि पत्नी प्यारी भएकी हो। पति प्यारा भएका होइनन्, मेरा लागि पति प्यारा भएका हुन्। एकैपटक घरभित्र भएको मान्छे भुइँचालो गयो भने पहिला ए बुढा हजुर बाहिर जानु न म आउँछु भनिन्छ कि आफै गइन्छ? जाडोमा मुढो तापेर बसेका पाँच सातजना, एकजनाको खुट्टाले मुढोमा लाग्यो, मुढाले अगुल्टो उछिट्यायो, आगाका फिलिङ्गा दुई चारजनाको काखमा परे। सबैभन्दा पहिला नजिकैको प्रेमीको काखको अगुल्टोलाई झारिन्छ कि आफ्नो काखको अगुल्टो झारिन्छ? किनकि सबैभन्दा प्रिय त आफू छ। यो अन्यथा होइन, यसलाई लिएर सम्बन्ध बिगार्ने होइन, यो संसारको स्वरूप हो। यहाँ स्वार्थले संसार चल्ने हो, तर स्वार्थको सीमा कुन हो भन्ने हुन्छ। बहुत मिठो यो तपस्यालाई देखेर यति भावुक हुनुभएको छ। आउनुहोस्, अगाडिका कथा सुन्नै छ। यहाँ यो यज्ञ सम्पादन गर्नु मात्रै ठुलो कुरा होइन, यस्तै सत्सङ्ग अब निरन्तर चलाउनका लागि एउटा केन्द्र चाहिएको छ। 12 वर्ष 15 वर्षमा एकपटक सत्सङ्ग होइन, कमसेकम मासिक रूपमा, पाक्षिक रूपमा, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा निरन्तर सत्सङ्ग चलाउनको लागि के चाहिन्छ? आध्यात्मिक केन्द्र चाहिन्छ। त्यो केन्द्र त्यत्तिकै बन्दैन, हजुर हामी सबैले सहयोग गर्नुपर्छ। आउनुहोस्, केही दाताहरू आउनुभएको छ यो केन्द्र निर्माणका लागि, उहाँहरूलाई सम्मान गरौँ। त्यसपछि हामी शेष कथा अघि बढाउनेछौँ। भक्तवत्सल भगवानको
बोल वृन्दावन बिहारी लालको, भागवत भगवानको। सज्जन, आध्यात्मिक केन्द्र बनाउनु छ, गुरुदेवले भनिबक्सिएको छ हैन? बार बार हामी यही भन्दैछौँ, आध्यात्मिक केन्द्र बनाउनु छ। बडाल गाउँलाई पुरै जिल्लामा मात्र होइन देशमा चिनाउनु छ, देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा हाम्रो भूमि चिनियोस्, हाम्रो कामना हो। सज्जन, यसका लागि त हामी सबैको हातमा हात, साथमा साथ चाहिन्छ। एक दाना मकै लगेर बारीमा फ्यालो भने त्यसले हजारौँ दाना पैदा गर्छ। त्यस्तै मलाई योगी नरहरिनाथको एउटा मिठो उक्ति याद आउँदैछ, एक एक अन्नका लाख लाख बन्दछन्, एक एक द्रव्यका लाख लाख बन्दछन्। धेरै थोरैको कुरा रहेन, तर सबैले गर्नु छ। जसको जति क्षमता छ त्यसले त्यति गर्ने हो। अघि नै द्वितीय स्कन्धको प्रसङ्गमा कति मिठो प्रसङ्ग थियो त्यो।
जसले आफूलाई चाहिने भन्दा धेरै सङ्ग्रह गर्छ त्यो चोर हो अरे, त्यसले अर्काको भाग लुट्दैछ। त जोसँग क्षमता छैन त्यसले वित्त साठ्य भन्ने शब्द छ क्या शास्त्रमा। वित्त साठ्य भनेको भएकोले कम गर्यो भने त्यसलाई प्रायश्चित्त लाग्छ अरे, अनि नभएकोले ऋणी भएर गर्यो भने त्यसलाई पनि प्रायश्चित्त लाग्छ अरे। त्यो भएको हुनाले क्षमता हेरेर गर्ने कुरा हो, तर गर्न चाहिँ सबैले गरौँ। अहिले नगरे कहिले गर्ने? यस्तो मौका जुटेको छ, यहाँ नगरे कहाँ गर्ने? अनि हामीले नगरे कसले गर्ने? सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर केही न केही अवश्य गरौँ। सज्जन, यही उक्तिको साथसाथै दानवीर दाताहरूको लाइन लागेकै छ। हामी दानवीर दाताहरूको नाम वाचन गरी नै राखेका छौँ। यसै सन्दर्भमा रहेर केही दानवीर दाताहरूलाई म मञ्चमा बोलाउने प्रयास गर्नेछु। आफ्नो नाम सुनिसकेपछि यहाँहरू आएर गुरुदेवका हस्तकमलबाट सम्मान ग्रहण गरी बक्सनेछ। त दानवीर दाता हुनुहुन्छ माननाथ गौतम धुलिखेल 8बाट हुनुहुन्छ। दान प्रदान गर्नुभएको छ, 1050 रुपियाँको राशि प्रदान गर्नुभएको छ। कृपया उहाँको लागि जोरदार ताली बजाएर साधुवाद गरौँ। सम्मानको लागि मञ्चमा आइदिनुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ धुलिखेल नगरपालिका वार्ड नम्बर 8 केशव प्रसाद ढुङ्गाना, रसिद नम्बर 66बाट दान प्रदान गर्नुभएको छ र 5160 रुपियाँको राशि प्रदान गर्नुभएको छ। यहाँको सपरिवारमा दीर्घायु सुस्वास्थ्यको कामना गरे। एकपल्ट उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। त्यसै गरी धुलिखेलबाटै हुनुहुन्छ तुलसा धिताल हुनुहुन्छ, दान प्रदान गर्नुभएको छ र 1010 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि म मञ्चमा निम्त्याउन चाहन्छु, कृपया सम्मानको लागि पाल्नुहोला। त्यसै गरी भुम्लु 1 निवासी रामजी कुमार श्रेष्ठ, काभ्रे जिल्लाको भुम्लु 1 निवासी रामजी कुमार श्रेष्ठज्यूले दान प्रदान गर्नुभएको छ, 1010 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उहाँलाई पनि म सम्मानको लागि मञ्चमा निम्त्याउन चाहन्छु, कृपया सम्मानको लागि पाल्नुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ धुलिखेल नगरपालिका 8 निवासी गोविन्द प्रसाद चम्लागाई तथा सुभद्रा चम्लागाईबाट छोरा बुहारी हुनुहुन्छ। उहाँहरूबाट पिता श्री भवनाथ चम्लागाई, माता भगवती चम्लागाईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै 5155 रुपियाँको राशि प्रदान गर्नुभएको छ। गोविन्द चौलागाईज्यू कृपया सम्मानको लागि पाल्नुहोला, रसिद नम्बर 78बाट। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ धुलिखेल नगरपालिका 8बाटै टङ्क कुमारी गौतम हुनुहुन्छ। मिनप्रसाद गौतमको स्मृतिमा टङ्क कुमारी गौतमज्यूले दान प्रदान गर्नुभएको छ। 8555 रुपियाँको राशि प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर साधुवाद गरौँ। सम्मानको लागि उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु, कृपया पाल्नुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ धुलिखेल 8बाटै देवी प्रसाद चौलागाई, रसिद नम्बर 73बाट दान प्रदान गर्नुभएको छ र 5555 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर साधुवाद गरौँ। उहाँको सपरिवारमा दीर्घायु सुस्वास्थ्यको कामना गरे। गुरुदेवबाट आशीर्वाद र सम्मान पत्र लिनुहोला। त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ धुलिखेल 8बाटै सोम बहादुर गौतम, रसिद नम्बर 72बाट दान प्रदान गर्नुभएको छ। 5555 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उहाँको लागि पनि एकपल्ट जोरदार ताली बजाएर साधुवाद गरौँ। सम्मानको लागि मञ्चमा पाल्नुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ लीलानाथ सापकोटा, धुलिखेल वडा नम्बर 8बाटै लीलानाथ सापकोटाजी हुनुहुन्छ। रसिद नम्बर 79 मार्फत दान प्रदान गर्नुभएको छ र 5555 रुपियाँको राशि प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर साधुवाद गरौँ। सम्मानको लागि मञ्चमा पाल्नुहोला। लीलानाथ सापकोटा सम्मानको लागि पाल्नुहोला। त्यसै गरी अर्को दानवीर दाता हुनुहुन्छ। यो उद्घाटन सत्रलाई छोडेर हिजो र आजको अङ्कमा अत्यन्त उच्च अङ्क रहेको छ यो सज्जन स्वर्गीय नरहरि बडाल, हरिमाया बडाल, त्यसैगरी सानो मिन प्रसाद बडाल, राधादेवी बडाल। दान प्रदान गर्नुभएको छ। सहयोगी हातहरू हुनुहुन्छ दामोदर बडाल, घनश्याम बडाल, भरत बडाल, जनार्दन बडाल, नारायण बडालज्यू हुनुहुन्छ। उहाँहरूले पनि दान प्रदान गर्नुभएको छ। जनार्दनज्यूले अर्को थप यसमा तेलका लागि भनेर रु 2500 रुपियाँ, त्यसै गरी विश्व बडालज्यूले खाद्यान्नको लागि भनेर 3000 रुपियाँको राशि थप गर्नुभएको छ। उहाँहरूलाई एकपल्ट जोरदार ताली बजाएर साधुवाद गरौँ। उहाँको यो उच्च अङ्कलाई म उच्चारण गर्न जाँदैछु। उहाँको राशि रहेको छ। आजको प्रमुख अतिथि पनि रहनु हुनेछ उहाँ। उहाँहरूको राशि मैले जो अहिले भर्खरै लामो नाम लिस्ट, उहाँहरूको परिवारको नाम लिस्ट उच्चारण गरेँ। र हामी यहाँ मिठो पञ्चेबाजा हाम्रो यहीँबाट म्युजिकबाट हामी बजाएर स्वागत सत्कार गर्नेछौँ। उहाँको राशिको अङ्क रहेको छ समादरणीय सज्जन, बागमती प्रदेश काभ्रे जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 8 निवासी श्री दामोदर बडालज्यूले रसिद नम्बर 56 को मार्फत रु 1,15,555 रुपियाँको राशि प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर उहाँको सपरिवारलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो पञ्चे बाजाको साथमा हामी ससम्मान आयोजक परिवारले घेरेर कृपया मञ्चमा ल्याइदिनुहोला। जय श्री राधे, जय होस्।
सचिवालयबाट उहाँहरूलाई सम्मानपूर्वक माथि ल्याउने प्रबन्ध मिलाउनु हुनेछ। सचिवालयका साथीहरूले उहाँहरूलाई सम्मानपूर्वक माथि ल्याउने प्रबन्ध मिलाउनु हुनेछ।
दुवैजनालाई राखिदिउँ। अङ्कल बस्नु। सज्जन सपरिवारको हामी सम्मान गर्दैछौँ। मलाई सानो बेलाको याद आयो आज यहाँ अङ्कलको परिवारलाई देखेर। म जतिखेर सानो थिएँ, करिबन 10 वर्षको थिएँ, म घर छोडेर जतिखेर गुरुकुल प्रवेश गरेको थिएँ, म यहाँबाट रत्नपारक जान्थेँ शहीद गेटमा, त्यहाँबाट साझा गाडी लाग्दथ्यो नारायणघाटको लागि देवघाट जानुपर्ने।
अनि त्यतिखेर अङ्कलले तातो तातो दुनोट, बाबु भोकाएको होला तिमीहरू, केही खाएर जाऊ, गाडीमा भोक लाग्छ, खान पाइँदैन भनेर त्यो तातो तातो दुनोट र चिया खुवाउनु भएको मलाई अत्यन्त आज अत्यन्तै त्यो ताजा भएर आयो। अत्यन्तै माया गर्ने हाम्रो आदरणीय व्यक्तित्व हाम्रो दामोदर अङ्कल लगायत उहाँका भाइ भतिजा छोरा सबै सपरिवारले आज यो दानको राशि यो महायज्ञलाई मात्र नभएर आध्यात्मिक बहलटारेश्वर आध्यात्मिक प्रतिष्ठान निर्माणको लागि प्रदान गरिराख्दाखेरि अत्यन्तै हामी धन्य भएका छौँ। उहाँहरूको लागि फेरि पनि एकपल्ट जोरदार ताली बजाएर साधुवाद अर्पण गरौँ।
एउटा सम्मानित भजन पनि
सज्जन, हामी सबैजनाले केही गर्नु छ। कमाएर त कसले के लग्यो र? संसारमा त नामै छोडेर जाने हो, होइन र? कसैले केही लगेनन्। हिजो यही घरको लाल पूर्जा तपाईँ हामीले होइन हजुरबाले गोजीमा हालेर मेरो भन्दै हिँड्नुभयो। आज त्यही घरको लाल पूर्जा बुवाले पनि गोजीमा हालेर हिँड्नुभयो। भोलि हामीलाई दिनुभयो, त्यही घरको लाल पूर्जा बोकेर हामी मेरो भन्दैछौँ। भोलि कसैलाई हस्तान्तरण गरेर जाने हो। कसैले केही बोकेर ल्याएन र कसैले केही बोकेर यहाँबाट जाँदैन। त्यसैले संसारमा आएका छौँ, केही गर्नु छ। जीवनले शरीरले अजम्बर कोही हुँदैन सज्जन। केही गरेर नामलाई अजम्बर बनाएर जाने। आज हामी प्रहलादजीको नाम, ध्रुवजीको नाम आदि गरेका अरू पनि थुप्रै मान्धाता र भगीरथन नल ध्रुव प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप कालिदास अशोक भोज तुलसी दासः प्रतापादिक कर्मैले अजति अजम्बरी सरी छन् नामले जीवित। हेर्नुहोस् त, केही छोडेर जानुपर्छ। परिवार त सबैले बालेकै हुन्छ, सुख दुःख जीवनमा चलि नै राखेका हुन्छ। सुख आवे दुःख जावे, दुःख आवे सुख जावे, आते जाते सुख दुःख में हम मस्त रहते हैं। जस्तो परिस्थिति आए पनि आनन्द लिने हो, परमार्थमा जीवन व्यतीत गर्ने हो। यही त वास्तवमा जीवनको सार्थकता हो सज्जन। त्यसैले सबैले गर्नु छ। त एकपल्ट म दानवीर दाताहरूको लागि एउटा मिठो भजन प्रस्तुत गरिदिनु हुनको लागि मुक्तिनाथ भजन मण्डलीलाई आग्रह गर्दछु। मिठो सम्मानित भजन, नाच्ने खालको। श्री राधे।
जय राम आए दानवीर लो आए दानवीर, दान पुण्य गर्दै आए दानवीर। आए दानवीर लो आए दानवीर, आए दानवीर लो आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, आए दानवीर लो आए दानवीर, आए दानवीर लो आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, दान पुण्य गर्दै आए दानवीर। मानिसको चोला पाई बाँचिरहेको छ, मानिसको चोला पाई बाँचिरहेको छ, दान धर्म गर्नुपर्छ मनमा राख होस्, दान धर्म गर्नुपर्छ मनमा राख होस्। आए दानवीर लो आए दानवीर, आए दानवीर लो आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, आए दानवीर लो आए दानवीर, आए दानवीर लो आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, लौ लौ दान पुण्य गर्दै आए दानवीर, दान पुण्य गर्दै आए दानवीर, दान पुण्य गर्दै आए दानवीर।
हरे हजुरहरूले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
हरि हजुरहरूले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। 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 लौ है बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान।
दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो।
हरि दान पुण्य भनेको कस्तो, वैकुण्ठमा गएकै जस्तो। दान पुण्य भनेको कस्तो,
वैकुण्ठमा गएको जस्तो।
जय हो।
हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल।
दान पुण्य भनेको कस्तो, वैकुण्ठमा गएकै जस्तो। दान पुण्य भनेको कस्तो, वैकुण्ठमा गएकै जस्तो।
हरि वैकुण्ठमा
दान गएकै जस्तो। हरि वैकुण्ठमा गएकै जस्तो।
समादरणीय सज्जन, दानवीरदाता सबैमा सम्मान छ। हामी फेरि पनि गर्दै जाउँला। र यहाँ प्रसाद बनाइएको छ, यो हाम्रो सचिवालयको छेउमा प्रसादहरू पनि राखिएको छ। हजुरहरू जाँदाखेरि प्रसाद एक एक पोका लिएर जानुहोला र साथमा जो टाढाबाट आउनुभएको छ, जो यहाँबाट भोके बस्नुभएको छ, जो जहाँमा हुनुहुन्छ यहाँ प्रसादको व्यवस्था पनि भएको छ। यहाँ पछाडिपट्टि जो टेन्ट लागेको छ हजुरहरूले देख्नु भएको छ, त्यहाँ गएर प्रसाद ग्रहण गरेर मात्र जानुहोला भन्दै अविलम्ब यो ध्वनि यन्त्र गुरुदेवमा हस्तान्तरण गर्दछु। जय श्रीमन्नारायण, जय होस्।
तुष्टोऽहमद्य।